改めてこんにちは। यो चाहिँ हाम्रो इरोदोरी एपको एलिमेन्ट्री A2 को चाहिँ हाम्रो ग्रामर सेक्सनको भिडियो हो। 1 देखि 20 सम्मको चाहिँ हामीले क्वेसनहरू सल्भ गरेर अलरेडी च्यानलमा राखिसकेको छौँ, हजुरहरूले गएर चेक गर्न सक्नुहुन्छ है त। यो चाहिँ कस्तो हो भने भर्खरै जेएफटी को लागि चाहिँ तयारी गर्दै गर्नुभएकोहरू चाहिँ N4 सकेर बस्नु भएकोहरूलाई चाहिँ जुन चाहिँ नयाँ नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आइडिया नआउन सक्छ हैन, जेएफटीमा कस्तो खालको क्वेसनहरू आउँछ। この店で美味しいのは भन्नु पर्यो हैन, नो मो पनि मिल्दैन, नो दे पनि मिल्दैन। तोफु र्योरी देश, यो पसलको एकदमै मिठो भनेको चाहिँ के हो त? तोफु र्योरी रहेछ है। यसरी नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्नुभयो भने तपाईँहरूले एन्सर छान्न त्यति गाह्रो चाहिँ हुँदैन है त। そして、22番のこの問題と皆さん見てみて。この店は有名 यति पढेर तपाईँले एन्सर नहाल्नु होला, किन भन्दाखेरि पछि सेन्टेन्स अर्कै पनि हुनसक्छ है। पहिला बिचलाई छोडौँ। इचुमो कोन्दे इमास भनेपछि जहिले पनि भिडभाड भएपछि त के रहेछ त, यो पसल चाहिँ एकदमै फेमस रहेछ हैन। कोनो मिसेवा युमे देवानाकुते भन्यो भने चाहिँ युमे चाहिँ फेमस नभएर सधैँ भिडभाड हुने त हुँदैन नि त हैन। युमे दाकेदो फेमस हो तर भिडभाड हुन्छ त्यो पनि भन्नु मिलेन नि त हैन। कोनो मिसेवा युमे नानोदे इचुमो कोन्दे इमास भन्दाखेरि कसो होला भनेर लाउनु त। कोनो मिसेवा युमे एकदमै फेमस नानोदे भनेपछि भएकोले सधैँ भिडभाड हुन्छ कोन्दे इमास है। यसरी नेपालीमा गर्नुभयो भने ठ्याक्कै मिलाउन सक्नुहुन्छ। ल 23 नम्बरमा हेर्नुहोला। निकु हो नानी नानी कारा यासाई हो इरेमास्यो। ल अब याइते याकी याकु, सबभन्दा पहिला यो याकिमासको खान्जी, ए खान्जी मतलब मिनिङ के होला है। याकिमास भनेको चाहिँ पोल्ने हो हैन त। निको याकी याकु याइते कारा हैन, पोलेपछि भेजिटेबल चाहिँ हालौँ भनेर भन्नु पर्यो नि। अब बिचमै कु फर्म त लाउनु पर्यो भएन नि त, रुट फर्म बिचमा लाउन त मिल्दै मिल्दैन हैन। बिचमा चाहिँ सधैँ हाम्रो के हुन्छ त, ते फर्म हुन्छ है, याइते करा। 24 नम्बरमा हेर्नु होला। यासाई तेइस्यो, मौसियाके गोजाइमासेन मिनासान, यासाई होइन, यासुई तेइस्योकुया सिरिमासेनका भनेपछि सस्तो खाना सेटको चाहिँ पसल थाहा छैन र हजुरलाई भनेर सोधेको छ। अब बीले भन्छ यासुई मिसे नानी नानी यामादा स्योकुदो दायो। यामादा स्योकुदोमा चाहिँ सस्तो रहेछ खानेकुराहरू। बीले अब एलाई भनिरहेको छ एन्सरको रूपमा यासुई मिसे नारा है, सस्तो पसल भएमा चाहिँ यामादा स्योकुदो दायो। नाराले हामीलाई के जनाउँछ त, भएमा है। यासुई मिसे नारा नारा यामादा स्योकुदो दायो हैन, सस्तो पसल भएमा चाहिँ यामादा स्योकुदो छ नि भनेको छ। 25 नम्बरमा हेर्नु होला। आज चाहिँ हामी 40 सम्म चाहिँ कभर गर्न सक्छौँ कि भनेर गरिरहेछौँ, किन भन्दाखेरि भिडियो लामो भयो भने मलाई पनि अलिकति अप्ठ्यारो, तपाईँहरूलाई पनि हेर्नलाई अलिकति झ्याउ लाग्न सक्छ। त्यही भएर है 20-20वटा गरेर चाहिँ म भिडियोहरू कभर गर्दै जानेवाला छु। वातासी वा कोही नि मिरुकु हो नोमिमास भनेपछि इरानाको ते त भन्दै मिलेन, त्यो सेन्टेन्स चाहिँ मिल्दैन हैन। इरेनाइ सी सी फर्मलाई त दुई तिनवटा सी जोडेर आउनु पर्यो हैन, त्यो पनि मिलेन। वातासी वा कोही नि मिरुको हो इरेनाइदे नहालिकन खान्छु भन्नु पर्यो है। यसरी चाहिँ सेन्टेन्स मिल्छ हैन। इरेनाइदे नोमिमास। कसै कसैलाई त मिल्क नहालेको मनपर्छ नि त हैन, ब्ल्याक कफी मनपर्छ। ल 26 नम्बरमा रहेको छ कोनोर्योरी वा माजु गु योकु। माजु गु भनेपछि यो चाहिँ औजारले चाहिँ राम्रोसँग योकु याकिमास। यो चाहिँ खानेकुरा रेउरीलाई, यो परिकारलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ औजारहरूले चाहिँ योकु माजेता खरा, माजेते खरा, माजेरु खरा है। माजेरु खरा भन्दा पनि माजेता खरा त मिल्दै मिल्दैन, माजेते खरा है। तेले चाहिँ हरेक कुरालाई के गर्छ त? जोड्ने कुरा गर्छ, जोड्ने काम गर्छ हैन। योकु माजेते खरा भने धेरै फिटेर घोलेपछि याकिमास पोल्छु हैन। 27 नम्बरको हेर्नु होला। सोनो यासाई वा त्यो तरकारी चाहिँ युदेरु ताबेमास्यो मिल्छ त? बिचमा रुट फर्म मिल्दै मिल्दैन हैन। युदेता ताबेमास्यो, युदेता पनि सबभन्दा लास्टमा आउँछ है। सोनो यासाई वा युदेते, मैले भने अनुसार हेर्नुहोस् त, तेले कति धेरै जोड्दो रहेछ बिचमा। यसरी जोड्ने काम केले गर्छ त? ते फर्मले गर्छ हैन। सोनो यासाई वा युदेते ताबेमास्यो, उमालेर खानुस्, खाऊ भनेको छ नि हैन। ओके, 28 नम्बरमा हेर्नु होला। माता उदोन हो दामे देश। यो दामे देशको अगाडि के लाग्छ भन्दा मिनासान चोत्तो मिते ने, मितेここから皆さん考えてくださいね。答えはどっちですか皆さん。どうでしょうか皆さん。入れるとダメです。入れてダメです。入れちゃダメですभनेर त हामीले इरोदोरीको बुकमा पढेको हो नि त हैन। कति लेसनमा पढेको होला सायद तपाईँहरूलाई याद छ कि छैन है। च्या दामे देश भनेको यो चाहिँ हामी पछि गएर N3मा पढ्छौँ, तर N3मा पनि पढ्छौँ, अहिले हाम्रो इरोदोरी बुकमा पनि छ। त्यही भएर यसलाई चाहिँ इरेच्या दामे भने चाहिँ हाल्न चाहिँ मनाही छ भनेको है त। अहिले नै चाहिँ यो नुडल्स हाल्न मनाही छ, अब केही होला पानी तातेको छैन होला, त्यस्तो कुरा गरिरहेको छ। सेन्टेन्सलाई बुझेर तपाईँहरूले एन्सर चुज गर्नु होला है त। यसरी मारु आएको चाहिँ हाम्रो चाहिँ एन्सर के भएको त? राइट भएको मानिन्छ है। आजी वा तोत्तेमो ओइसिकत्ता देश। आजी वा तोत्तेमो ओइसिकत्ता देश भनेपछि स्वाद चाहिँ एकदमै मिठो थियो हैन। पास्टको कुरा गरिराख्नु भएको छ। ओइसिकत्ता देश। चोत्तो रियोगा सुकुनाकत्ता देश। उसलाई चाहिँ खानाको मात्रा पुगेन अरे, अलि मात्रा थोरै थियो भनेको छ है त। मानौ उसले चाहिँ कतै गएर खाना खाएको थियो, त्यहाँ चाहिँ एकदमै मिठो थियो, तर मिठो खानेकुरा त कमै हुन्छ जहाँ पनि होइन त। अब यहाँ के भन्नु पर्यो, अगाडि पोजिटिभ छ तर उसले पछाडि सानो नेगेटिभ कुरा पनि गरेको छ भने हामीले बिचमा केले जोड्नु पर्यो, तरले जोड्छौँ नि होइन। नेपालीमा भन्नुपर्दा मिठो थियो तर अलिकति मात्रा चाहिँ कम थियो भन्नु पर्यो नि त होइन। त्यसलाई मात्रालाई अब तरले यहाँ केले जोड्छ भनेपछि सी भनेको त होइन, कारा नि होइन, गा भनेको चाहिँ हाम्रो तर भनेर चाहिँ हामीले मिनिङ पढेको हो नि त होइन। तर तर मात्रै पनि होइन, गा धेरै ठाउँमा युज हुन्छ, अरू अरू ठाउँमा पनि युज हुन्छ, सेन्टेन्स अनुसार फरक फरक युज हुन्छ गाको। आजी वा तत्तेमो ओइसिकत्ता देश गा चोत्तो रियो गा सुकुनाकत्ता देश। यसरी चाहिँ मिलाउनु होला मिनासान। GFT pass गर्नलाई तपाईँहरूले अलिअलि आफ्नो टेक्निक पनि लाउनुपर्छ र नेपालीमा ट्रान्सलेट गरेर हेर्नुपर्छ सेन्टेन्स मिलेको छ कि छैन। सन्नानी ताकुसान ओसाके हो। यहाँ पनि अघि हामीले भने जस्तै हेर्नुहोस् त, पछाडि दामे छ, नोन्ज्या दामे देश। यो ज्या फर्म चाहिँ तपाईँहरूले N3मा गएर पढ्नुहुन्छ। अहिले चाहिँ सेन्टेन्स मात्रै याद गर्नु होला। दामेको अगाडि नोन्ज्या आयो भने सिधै लगाउनु होला। दोन्ना तोकुरो नि तोमारिताई देशका भनेको छ। कस्तो ठाउँमा चाहिँ तपाईँ रहन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ है, रोक्न चाहनुहुन्छ भनेको छ। केसिकी गा नानी तोकोरो गा इ देश। भ्यू चाहिँ किरै दा किरै, किरै त हाम्रो के हो त, ना एडजेक्टिभ हो नि त, त्यो भएर है। पछाडि तोकोरो छ, किरै ना तोकोरो गा इ देश। भ्यू चाहिँ राम्रो भएको ठाउँ चाहिँ राम्रो हुन्छ भनेको छ। 32番の問題見てください。寒いから上着を方がいいですよ。अब यहाँ हेर्नु होला, जहिले पनि तपाईँहरूलाई ほうがいいですよ कसरी युज हुन्छ भन्दाखेरि चाहिँ, जस्तै तपाईँले मानौँ कोही व्यक्तिलाई सजेसन दिँदै हुनुहुन्छ होइन, यसो गर्दा चाहिँ ठिक होला है, यसो गर्दा चाहिँ ठिक हुन्छ, जाडो छ तपाईँले त्यही भएर ज्याकेट लगाएर जाँदा चाहिँ ठिक होला भन्दाखेरि चाहिँ जहिले पनि सजेसन गर्दाखेरि चाहिँ के लाग्छ त? ほうがいいですよ। ほうがいいですよ, यो ほうがको अगाडि के लाग्छ त भन्दाखेरि सधैँ के लाग्छ? た फर्म लाग्छ है। यो चाहिँ नोटै गर्नु होला। 寒いから上着を持って行った方がいいですよ। चिसो भएकोले ज्याकेट चाहिँ लिएर गएमा चाहिँ, लिएर जाँदाखेरि चाहिँ いいですよ राम्रो होला, हुन्छ भनेको छ। बीले भन्छ, そうなんですか、ありがとうございます। ए हो र, ल धन्यवाद तपाईँलाई सम्झाइदिनु भएकोमा है। सजेसन कसैले दियो भने त हामीले उसलाई त धन्यवाद त दिनु पऱ्यो नि, होइन र? यसरी चाहिँ गर्नु होला है त। यो ほうがいいですよ आयो भने चाहिँ सधैँ た फर्म चाहिँ हालिदिइहाल्नु होला। 京都は古いお寺が, क्योतोमा एकदमै पुरानो पुरानो चाहिँ मन्दिरहरू चाहिँ 見せます भनेको देखाउँछु, 見えます भनेको देखिन्छ, 見られます भनेको चाहिँ देख्न सकिन्छ। देख्न सकिन्छ भन्नु पऱ्यो नि त, होइन? अब 見えます भनेको चाहिँ कस्तो हुन्छ? 京都から है, 京都から古いお寺が見えます। क्योतोबाट चाहिँ पुरानो मठ मन्दिरहरू चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ तिनको लाउँदा पनि हुन्थ्यो, तर चाहिँ 京都は古いお寺が見られます देख्न सकिन्छ भन्ने कुराहरू हो। तपाईँहरूलाई यो सेन्टेन्स नबुझिकन लाउँदाखेरि पनि मिस्टेक हुन जान्छ। त्यही भएर सेन्टेन्स राम्रोसँग बुझेर चाहिँ एन्सर चुज गर्नु होला। यी स्की जग्गाहरू, स्की जो भनेको के हो त भने चाहिँ स्केटिङ हुन्छ नि जुन हिउँमा खेल्ने, त्यसको चाहिँ खेल्ने ठाउँ चाहिँ あるって聞きました भन्ने सुने है। राम्रो स्केटिङ खेल्ने ठाउँ चाहिँ छ भनेर सुने। あるって, यो पनि तपाईँहरूले पछि पढ्नुहुन्छ, इरोदोरीमा चाहिँ पढिसक्नु भएको होला सायद। あるって है, あるって छ भनेर सुनेको छु भन्दा चाहिँ あるって聞きました। 35 नम्बरको हेर्नु होला। 沖縄は暖かいから春から秋まで के रहेछ त हेर्नु होला। ओसाका चाहिँ एकदमै न्यानो होइन, गर्मी, 暖かいから春から秋まで泳げます, पौडी खेल्न सकिन्छ। 泳ぎます, पौडी खेल्छु। 泳ぐことです, पौडी खेल्ने कुरा हो। कुन चाहिँ मिल्छ भने चाहिँ पौडी खेल्न सकिन्छ, पौडिन सकिन्छ। 泳げます। 一日何々ところに行きたいです। हेर्नु होला के लाग्छ, ठाउँमा जान चाहन्छु भनेको छ है। दिनभरि ゆっくりできて, ゆっくりできれば रिल्याक्स गर्न सकेमा, रिल्याक्स गरेर, ゆっくりできる रिल्याक्स गर्न सकिने होइन, できる भनेको चाहिँ できます, できます भनेको सकिनु, ゆっくりできる रिल्याक्स गर्न सकिने ठाउँमा जान चाहन्छु। できるところに行きたいですね। है, तपाईँहरूलाई पनि कहिलेकाहीँ यसो बोर भयो भने यसो शान्त ठाउँमा, रिल्याक्स गर्ने ठाउँमा गएर चाहिँ बस्न चाहन्छु, जान चाहन्छु भन्नुहुन्छ नि, त्यही हो है, त्यस्तै खालको कुरा गरेको छ। दिनभरि 一日ゆっくりできるところに行きたいです。できればバスに乗らない。できればバスに乗らない方が、乗らない方がいいです。यहाँ पनि सजेसन दिएको छ है। 方がいいですको अगाडि चाहिँ कि त た फर्म, कि त चाहिँ यो ない फर्म, रुट फर्महरू चाहिँ लाग्छ है त। ない फर्म र た फर्म चाहिँ यो हाम्रो 方がको अगाडि लाग्छ। 38 नम्बरमा हेर्नु होला। 日光は何でいいですか? 日光 भनेको चाहिँ डेस्टिनेसन भनौँ है, कहाँसम्म पुग्न चाहनुहुन्छ। 何で行くなら, 行ったら गएमा, 行かなければ नगई नहुने, 何で行ったら केमा, केबाट गएमा चाहिँ いいですか। सजिलो छ नि है। ल, आजको सेकेन्ड लास्ट क्वेसन हो है। आज चाहिँ हामी 40सम्म कभर गर्नेछौँ। भिडियो पनि लामो भइसकेको छ। 北海道は新鮮なカニ食べられます。होक्काइदोमा चाहिँ एकदमै ताजा यो, के भन्छ, सी फुडहरू चाहिँ 何が食べられます। तो पनि मिल्दैन, वा पनि मिल्दैन है। त तपाईँले सेन्टेन्समै हाल्दाखेरि नै कस्तो नराम्रो सुनिन्छ। カニは食べられます। が食べられます。 लास्टमा हेर्नु होला, 40 नम्बरमा। 富山に行くんですけど、何を食べたらいいですか भन्नु पर्यो है। 何を食べたら के खाँदा ठिक हुन्छ? 食べたらいいですか? अब यसको एन्सर चाहिँ तपाईँले होकामा दिनुहुन्छ। ラーメンと焼き鳥を食べた方がいいです。焼き鳥が食べた方がいいですよ भनेर यसरी चाहिँ सजेसन गर्न सक्नुहुन्छ यसको क्वेसनको एन्सर है त। ल, 皆さん、今日はここまでです。最後まで動画見てくれて本当にありがとうございます。फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि चाहिँ यति नै गर्नेछौँ। 皆さん、さよなら、バイバイ。